नमस्कार दर्शकहरू, विशेष बहसमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, तराई मधेसमा जारी आन्दोलन, तराई मधेसको समस्यालाई लिएर सरकार र मधेसी मोर्चा दिल्ली दौडामा पालै पालो गएका छन् र यी दुई पक्षबीच निर्णायक वार्ता हुन सकिरहेको छैन। आन्तरिक समस्या आन्तरिक रूपमै हल गर्नुपर्नेमा दिल्लीलाई केन्द्रमा राखेर उनीहरू दौडाहा गरिरहेका छन् र फेरि एकपटक 12 बुँदे समझदारी पछि दिल्ली मध्यस्थकर्ता जस्तो भूमिकामा अगाडि आएको छ र नेपालभित्रै आन्तरिक रूपमा के यो समस्याको हल सम्भव छैन अथवा के फेरि भारतले मध्यस्थकर्ता गर्दै यो समस्यालाई सुल्झाउन चाहिरहेको छ? यही विषयमा केन्द्रित रहेर र मधेसको समस्या के हो र कसरी समाधान गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका नेता एनपी साउद, त्यसैगरी मधेसी मूलका बुद्धिजीवी, उहाँ अधिकारकर्मी हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ विजयकान्त कर्ण। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सुरुमा एनपी साउद ज्यूतर्फबाट आउन चाहन्छु कि मधेसी मोर्चासँग निर्णायक वार्ता भइरहेको छैन नि, किन हो, हुन सकिरहेको छैन भनौँ? अझै
मधेसी मोर्चासँग पटक पटक वार्ता र छलफल भइरहेका छन्, तर चाहिँ अब यो तपाईँले चाहिँ कुन कुरालाई निर्णायक भन्ने हो त्यो चाहिँ सापेक्षतामा आधारित छ। निर्णायक भनेको त चाहिँ निर्णायक भनेको चाहिँ
निर्णायक भनेको चाहिँ मधेसी मोर्चाले उठाएका जुन 11 बुँदे मागहरू छन् त्यस विषयमा यहाँ त साझा धारणा पनि बन्न सकेको छैन, न मधेसी मोर्चा नै वार्तामा आउन सकेका छन्।
होइन, तीन दलले त साझा धारणा बनाएकै छौँ हामीले।
कसरी साझा धारणा बनेको छ कि सीमाङ्कनको विषयमा तीन दलको साझा धारणा छ,
चाहिँ सीमाङ्कनको बारेमा तीन दलको साझा धारणा आइसकेको छ, पब्लिक पनि भइसकेको छ नि,
तर त्यो अमूर्त छ नि, 3 महिनापछि सम्बोधन गर्ने आयोगबाट अथवा समितिबाट भन्ने किसिमका धारणाहरू आइरहेको छ।
होइन? अब चाहिँ तपाईँले चाहिँ मूर्त कुरा त संविधानमै आएको छ, त्यो कुरामा असन्तुष्टि भयो, त्यो असन्तुष्टिलाई सम्बोधन गरेर फेरि छलफलबाट यसलाई सेटल गर्ने भनेर एउटा फ्रेमवर्क बनाएर एउटा धारणा अगाडि त राखेका छ नि त तिनै दलले।
तर त्यो अमूर्त भयो कि हामी अब नगदे सहमति गर्छौँ, उधारो सहमति गर्दैनौँ भनेर मधेसी मोर्चाले पहिलेदेखि भनिरहेको, जब आन्दोलन गरिरहेको छ मधेसी मोर्चाले त्यहाँदेखिबाट नै मधेसी मोर्चाले भनेको छ कि अबको आन्दोलन निर्णायक हुनेछ, हामी उधारो सम्झौता गर्दैनौँ। पहिलाको 22 बुँदे सम्झौता होस् अथवा यसअघिका विगतका मधेसी दलहरूसँग भएका सम्झौताहरू कार्यान्वयन भएका छैनन्, त्यस कारणले गर्दाखेरि निर्णायक वार्ता चाहिरहेका छन्, नगद सहमति चाहिरहेका छन् उनीहरू।
सहमतिहरू भन्ने बित्तिकै त त्यो परिणाममुखी हुन्छ र अब यदि नगद भनेको चाहिँ अरू होइन परिणाम हो भनेपछि सहमति भन्ने बित्तिकै त त्यसबाट कसैले बाहिर हट्या छ भने यो सहमतिबाट यो बाहिर हट्यो भन्न सक्नु पर्यो, होइन भनेपछि सहमतिमा त सबै पक्ष प्रतिबद्ध छ।
म कर्णज्यूकोमा आउन चाहन्छु कि अहिले सरकार पक्ष, त्यसमा प्रतिपक्ष पनि छ नेपाली काङ्ग्रेस जो यो संसदको सबैभन्दा ठुलो पार्टी, र अर्को पक्ष आन्दोलनरत पक्ष मधेसी मोर्चा बीच जे भइरहेको छ यसलाई वार्ता भन्नुहुन्छ अथवा के भन्नुहुन्छ?
हेर्नुहोस्, मैले यसो हेर्दाखेरि अहिले वार्ता राम्ररी वार्ताको लागि प्रयास चाहिँ भएको हो, तर वार्ता भएको छैन भन्ने मलाई लाग्छ। किनभने लगभग 4 महिना हुन लाग्यो आन्दोलन भएको होइन। आन्दोलन सुरु भएदेखि अहिलेसम्म यदि यो 3 महिनाकै आज जुन हिजो अस्ति तीनटा पार्टीहरूको जुन कमन अवधारणा जुन हाम्रो मान्यजीले पनि भन्नुभयो त्यो आयो, त्यो कुराहरू पहिले किन आउन सकेन भन्ने आउँछ कुरो। र यो 11 बुँदे या त्योभन्दा अगाडि जुन अरू मागहरू प्रस्तुत भएको मागहरू सबैलाई जानकारी भएकै हो, माग कुनै नयाँ मागहरू छैन।
तर हिजो अस्तिसम्म केही दिन अघिसम्म भनौँ सरकारले त मधेसी मोर्चाको माग के हो भनेर अलमलमा छु भन्दै भन्ने किसिमका अभिव्यक्तिहरू दिँदै हिँडेका थिए सरकारका मन्त्रीहरू।
सरकारका मन्त्रीहरू दुनियाँमा अराजक मन्त्रीमण्डलको अध्ययन गऱ्यो भने, मैले अहिले गरेको छैन, कुनै जमानामा म 48-51तिर क्याबिनेट फर्मेसन र उसको अध्ययन एकचोटि गरेको थिएँ नेपालकै पोलिटिकल पार्टी र गभर्मेन्टको। नभए अहिलेको नेपालको सबैभन्दा अराजक मन्त्रीमण्डल भन्दा पनि हुन्छ यसलाई चाहिँ, किनभने यहाँका मन्त्रीहरू प्रधानमन्त्रीहरू आफूलाई मन लाग्यो जे मन लाग्यो त्यही बोल्नमा चाहिँ माहिर भयो जस्तो देखिन्छ।
किन?
यसरी इरेस्पोन्सिबल अनएकाउन्टेबल स्टेटमेन्टहरू इलिगल र इलिजिटिमेट पनि है, जसले मुलुकहरूसँगको सम्बन्ध बिगार्ने, समुदायको सम्बन्ध बिगार्ने जस्ता वक्तव्यहरू मन्त्रीज्यूहरू बोलिराख्नु भएको छ। त्यसबारेमा अब धेरै योभन्दा बढी म कमेन्ट्स गर्दिनँ, तर उहाँहरूले माग थाहा छैन भनेर भन्नु भनेको यो चाहिँ साह्रै मजाको विषय।
अहिले त थाहा पाइसक्नु भएको छ माग,
उहाँहरूलाई सबैलाई आजदेखि होइन यो, किनभने यो विषय यस्ता विषयहरू हुन् जुन विषयमा हामी छलफल गर्दैछौँ या मागहरूको बारेमा, यो विषयमा हामी आज झन्डै झन्डै 7-8 वर्षदेखि छलफल गरिरहेछौँ। त्यसैले यो माग सबैलाई थाहा भएकै विषय हो। जहाँसम्म अहिले बनिसकेको संविधानभित्र के के समस्याहरू छन्, कुन कुन कुराहरू हामीले चाहिँ छन् भन्ने कुरो पनि सुरुदेखि नै सीमाङ्कनको कुरो, समावेशिता र समानुपातिकताको कुरो, नागरिकताको विषयमा, राज्यको स्रोत साधनको बाँडफाँडको विषयमा, राज्यले फेडरलिजमलाई कसरी बुझ्ने, सङ्घीयता कसरी निर्धारण गर्ने, विकासको स्वरूपहरू कसरी निर्धारण गर्ने, यी मूलभूत विषयको छलफलहरू हिजो संविधान सभामा, संवाद समितिमा र अन्य विभिन्न राजनीतिक दलहरूसँग नेपाली कङ्ग्रेसको सरकार हुँदै पनि छलफल भएको नभएको होइन। र त्यो छलफलहरू किन हुन नसके यसको कारण भन्छु तपाईँलाई। तपाईँले जुन भन्नुभयो, किनभने यो समस्या समाधान नगर्ने हिसाबमा तिनवटा पार्टी पुगेको हुनाले यसलाई वार्ता माग के हो, कहिले के हो भनेर भनिरह नेपाली काङ्ग्रेस लगायत
तर हामीले शरीर दिइसक्यौँ, टाउको मात्रै दिन बाँकी छ भनेर भन्छन् नि कि यो संविधान हेर्ने हो भने पनि, अन्तरिम संविधान हेर्ने हो भने, अन्तरिम संविधान पछि बनेको नयाँ संविधान हेर्ने हो भने पनि धेरै विषयहरू चाहिँ मधेसीका पक्षमा, जनजातिका पक्षमा, आदिवासीको पक्षमा बनेको छ संविधान।
होइन
र यो संविधानमा के के छ मधेसीका लागि, जनजाति अथवा यस्ता मागहरू गर्ने पक्षका लागि भनेर सरकारले एउटा अभियान नै चलाएको छ।
सरकार त अब धेरै अभियानहरू चलाउँछ, सरकार मधेसमा मान्छे मार्ने अभियान पनि चलाएको छ होइन। सरकारले अभियानहरू संविधान आफै अहिले चाहिँ नेपाल सरकारले दुईटा कुरो स्वीकार गरौँ हिजो अस्ति। एउटा कुरो के स्वीकार गरौँ भने हिजो नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले पनि के स्वीकार गर्यो भने समानुपातिकता र समावेशितामा यहाँ कमजोरी भएको छ, त्यसैले संशोधन प्रस्ताव प्रस्तुत गर्यो। अहिले अस्ति बसेको तिनवटा पार्टीले के स्वीकार गर्यो भने बाउन्ड्री पनि मिस्टेक रहेछ, त्यो चाहिँ हामी राजनीतिक समितिबाट गर्छौँ भनेपछि यो संविधान पूर्ण छैन भन्ने कुरो अहिले प्रुभ भएको छ र मधेसी आन्दोलन लेजिटिमेट छ, वैधानिक छ भन्ने कुरो पनि प्रुभ भयो, यो गलत होइन भनेर।
साहुजी, कि कर्णजीले भने जस्तै यो संविधान अपूर्ण नै हो कि सीमाङ्कनको सवालमा होस् अथवा समानुपातिक समावेशिताको सवालमा होस्, मधेसीहरूले उठाएका माग त जायज रहेछ नि। अहिले तपाईँहरू त्यही निष्कर्षमा पुग्नुभयो।
यो संविधान पूर्ण हो, यसभन्दा अगाडि परिस्थिति बढ्नै सक्दैन, संशोधन हुनै सक्दैन, यसमा कुनै कमी कमजोरी छैन भनेर त भन्न सकिने ठाउँ नै छैन। यो एउटा गतिशील दस्तावेज हो, भोलिको दिनमा पनि यसमा परिमार्जनहरू हुन सक्छ।
गतिशील पनि कस्तो, 2-4 महिना पनि ठेक्न नसक्ने।
गतिशीलता भन्ने बित्तिकै अब 2-4 महिना थेग्न सक्यो सकेन, सक्छ सक्दैन भन्ने कुरा होइन, तर चाहिँ गतिशील भन्ने बित्तिकै अब यसमा चाहिँ सर्टेन किसिमको गति छ। यो 70 वर्षपछि नेपाली जनता आफैले आफ्नो संविधान सभा मार्फत बनाएको संविधान हो। 2-4 महिनाभित्रै गतिरोधहरू आयो, त्यो 2-4 यो संविधान जारी हुनु अगाडि मात्रै गतिरोध आएको होइन, संविधान जारी हुने तयारी थियो, त्योभन्दा अगाडि नै हामीले त्यस्तो गतिरोधको चाहिँ आहट पायौँ। केही मान्छेले संविधान सभा छोडे, केही मान्छेले चाहिँ संविधान सभाबाट संयुक्त रिजाइनेसन दिए।
यस्तो हुँदै गर्दा मलाई याद छ कि नेपालको संविधान 2072 घोषणा हुँदै गर्दा जसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो, सरकारको नेतृत्व, त्यस कारणले गर्दाखेरि संविधान सभामा उसको भूमिका अहम पनि थियो र त्यति बेला संविधान घोषणामा सहमति गर्ने राजनीतिक दलका नेताहरू भन्दै थिए कि यो संसारकै सबैभन्दा उत्कृष्ट संविधान हो, यसमा अब कुनै फेरबदल कतियौँ समयसम्म, कतियौँ वर्षसम्म आवश्यक छैन भनेर भनिरहनु भएको थियो।
मधेसको फ्याक्टर, म त्यही कुरातिर तपाईँको जाँदैछु। यो संविधान सभाभित्र केही राजनैतिक शक्तिहरू जसको संविधान सभाको प्रक्रियाभित्र पनि त्यति विश्वास थिएन, हालाकि त्यो प्रक्रियाभित्र आएर पनि उनीहरू त्यहाँबाट संयुक्त राजीनामा दिने, ड्र्याग गर्ने, यसलाई चाहिँ कता कता अन्त मधेसको सेन्टिमेन्टलाई मोड्न प्रयत्न गरिरहेका किसिमको स्थिति देखियो। त्यसको पछि लागेर केही म्याच्योर राजनीतिज्ञहरू पनि त्यसमा कता कता लागेको, अल्मलिएको देखियो। तर यो संविधानभित्र म आग्रह गर्न चाहन्छु, हाम्रो कर्णजी बुद्धिजीवी पनि हुनुहुन्छ, उहाँ चाहिँ फेरि डिप्लोमेटिक सर्कलबाट पनि राजदूत पनि उहाँ चाहिँ भइसक्नु भएको छ। कतिपय मधेसका मुद्दाहरूका बारेमा जो वीरगञ्जमा छलफल चलिरह होला या कञ्चनपुरमा छलफल चलिरहेका होला या झापामा छलफल चलिरह होला, त्यहाँ चाहिँ जुन कुरामा छलफल चलिरहेको छ त्यो संविधान नपढेरै चलाउन खोज्या जस्तो देखिन्छ आम मान्छेमा।
वा दिल्लीमा चलिरहेको होला।
किनभने आम मान्छेलाई चाहिँ कन्फ्युज गरिया छ, त्यहाँ गोली चल्यो भनिया छ। त्यो संविधानलाई चाहिँ लेटरमा जाने कुरो, स्पिरिटमा जाने कुरो भन्दा पनि त्यसलाई चाहिँ भावावेगसँग चाहिँ जोड्ने किसिमको कुरा भएको छ। हालाकि यसमा मलाई लाग्छ कि सीमाका बारेमा मधेसको रिजर्भेसन छ, अन्य ठाउँको पनि रिजर्भेसन छ।
तपाईँ पर्सेन्टेजमा भन्न सक्नुहुन्छ यो संविधान कति पर्सेन्ट चाहिँ पूर्ण छ
मधेसमा चाहिँ मलाई चाहिँ अरू ठाउँको पनि यो मधेसको मात्रै रिजर्भेसन छैन, अरू ठाउँको पनि यसमा चाहिँ रिजर्भेसन हुनसक्छ, उनीहरूको पनि से हुनसक्छ। जस्तो कि अहिले सीमाङ्कनका बारेमा सबभन्दा ज्यादा समस्या आएका ठाउँहरूमा केही पूर्वतिरका ठाउँ, केही पश्चिमतिरका ठाउँ भनिन्छ। अब पश्चिमतिरका ठाउँका मान्छेहरू बासिन्दा म पनि हुँ। हाम्रो चाहिँ त्यहाँका जनप्रतिनिधिहरूको हाम्रो भनाइ के छ भनेपछि होइन, हाम्रो बारेमा निर्णय त हामीलाई गर्न दिनु पर्यो। जस्तो कैलाली कहाँ जाने, कञ्चनपुर कहाँ जाने, यदि हामीले निर्णय नगर्न पाउने हो, काठमाडौँकै या चाहिँ या वीरगञ्जकै या झापाको मान्छेले तिमीहरू यहाँ जाऊ भनेर अर्टन खटन गरिदिनु पर्ने हो भनेपछि कसरी पहिले जुन एकात्मक सत्तासँग मधेसको जुन सिकायत थियो, मधेसको जुन भनाइ थियो कि यो त हामीलाई त चाहिँ हाम्रो से राख्न दिइएको छैन भन्ने किसिमको जुन सिकायत उनीहरू गरिरहेको थिए, अब त मधेसका जनताले तिमीहरू यहीँ जानुपर्छ भनेपछि त त्यहाँका मान्छेले चाहिँ मधेसबाट शासित हुनुपर्ने, मधेसले तय गरेको ठाउँमा जानुपर्ने, या केही राजनैतिक दलहरू, दुई चारवटा राजनैतिक दलहरू जसले आन्दोलन गरिरहेका छन् उनीहरूकै भनाइअनुसार जानुपर्ने, यो कुरो चाहिँ सम्भव छैन। यो कुरोको लागि हामीले के गर्नुपर्छ भनेपछि सकभर सहमतिमा जाउँ, होइन भने पनि त्यहाँका जनताको अभिमत लिउँ। तपाईँ त्यसलाई मत सङ्कलन भन्न सक्नुहुन्छ, जनमत सङ्ग्रह भन्न सक्नुहुन्छ। आखिर अरू मान्छे ठाउँको मान्छेकोबाट तय गर्नुभन्दा त त्यहीँका मान्छेले चाहिँ आफूले भन्न पाउनु पर्यो नि त।
अथवा तराई मधेस भेगका मानिसहरूसँग जनमत सङ्ग्रह गर्न सकिन्छ भन्ने हो?
जस्तो पर्साको मान्छेले म चितवनवाला प्रदेशसँग जोडिने हुँ कि, या चाहिँ बाराको मान्छेले म चाहिँ राजधानी प्रदेशसँग जोडिने हुँ कि, या सप्तरीको मान्छेले उता जोडिने हुँ कि भनेर भन्न त पाउनु पर्यो नि त। हाम्रो पनि, हाम्रो कैलाली कञ्चनपुरका मान्छेले पनि हामीले भन्न पाउनु पर्यो कि हामी कहाँ बस्ने हौँ भनेर।
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि पूर्वमा जुन किसिमका समस्याहरू, राजनैतिक समस्याहरू देखिएका छन् अथवा पश्चिममा देखिएका छन्, तराई मधेसमा देखिएका छन्, यो चाहिँ त्यहाँका जनतालाई जनमत सङ्ग्रह अथवा कुनै मत सर्वेक्षणबाट तय गरिनुपर्छ, न कि काठमाडौँको टेबलमा बसेर।
होइन, त्यही त हो। अब पेट्रोल आएन या डिजल आएन या अरू समस्या, देशले ठुलो समस्या भोगिरहेका छ, यो समस्यालाई चाहिँ हामीले निराकरण गर्नुपर्छ। कूटनैतिक रूपमा वार्ता पहल गर्नुपर्ने ठाउँ होला, आन्तरिक समस्याहरू सुल्झाउनु पर्ने पनि आफ्नो ठाउँमा आवश्यकता होला। तर चाहिँ अब त्यहाँका मान्छेहरू जसका लागि हामी सङ्घीयता खोज्दैछौँ, जसका लागि प्रजातन्त्र खोज्दैछौँ, सङ्घीयता प्रशासन प्रजातन्त्र भनेको के हो? स्वशासन होइन। आफ्नो शासन आफूमाथि आफूले निर्धारित गरेको प्रक्रिया बमोजिम गर्नु त हो त प्रजातन्त्र भने।
तपाईँहरूले संविधान निर्माण गर्दाखेरि साउज्यू, तपाईँहरूले संविधान निर्माण गर्दाखेरि तराई मधेसका दलहरूलाई, त्यहाँका नेताहरूलाई संविधान सभामा प्रवेश गर्ने जुन वातावरण निर्माण गर्नु भएनन्, यो चाहिँ भुल भयो भनेर स्वीकार गर्नु चाहिँ गर्नुहुन्न?
यो समावेशिता भने पनि त्यही हो। यो तपाईँले ठिक भन्दै हुनुहुन्छ। मधेस भनेको यो चाहिँ मधेसका सरोकारहरू, चासोहरू भनेको चाहिँ एकाएक यो संविधान जारी भएपछि आएका होइनन्। यी चासो र चिन्ताहरू को लामो इतिहास छ। यो उहाँले चाहिँ हाम्रो कर्णजीले भन्नुभयो 8-10 वर्ष भन्नुभयो, यसको इतिहास त मलाई लाग्छ कि 7 सालमा संयुक्त सरकार गठन हुँदाखेरि पनि होइन मधेसतिरको कुनै प्रतिनिधित्व यसमा चाहिँ सामेल गरिनुपर्छ भनेर त्यो छलफलको बेलै दिल्ली सम्झौतामा भद्रकाली मिश्र चाहिँ मन्त्री हुनुभएको छ। पछि भद्रकाली मिश्रले चाहिँ अलग तराई काङ्ग्रेस खोल्नुभयो, त्यसपछि वेदानन्द झाहरू पनि चाहिँ त्यसमा सामेल भए। त्यसपछि गजेन्द्र नारायणजी को बेलासम्म चाहिँ सद्भावना मञ्चको फ्रेमवर्कभित्र त्यो प्रक्रिया अगाडि आयो। 48 सालपछि पनि सद्भावना पार्टीका रूपमा त्यसको एउटा श्रृङ्खला छ। उहाँहरूका चासो र सरोकारहरूलाई राष्ट्रिय फ्रेमवर्कभित्र कसरी समाधान गर्नुपर्छ भन्ने बारेमा हामी खुला हुनुपर्छ।
अब कर्णज्यूकोमा आउन चाहन्छु कि एनपी साउदज्यूको कुरा सुन्दाखेरि यो समस्या आन्तरिक हो, त्यहाँका स्थानीय जनताहरूको मत सर्वेक्षण गरिनुपर्छ, उनीहरूको मत बुझिनुपर्छ भन्ने उहाँको भनाइरह्यो।
मधेसको कुरा, मधेसको चाहिँ पहिचान सम्बन्धी कुरा हो कि
तर अहिले सरकार पनि मधेसी मोर्चाका नेताहरू पनि आफ्नो विचार लिएर दिल्लीमा गएका छन् र वार्ता आन्तरिक रूपमा काठमाडौँमा अथवा तराईमा बसेर होइन कि दिल्लीमा वार्ता हुन थालेको छ।
यो जायज हो?
यसलाई दुईटा कुरो है। सबभन्दा पहिले यो मैले जुन उहाँले मान्यज्यूले भन्नुभयो त्यो म एउटा कुरा के भन्छु भने त्यो मैले भन्दाखेरि अहिले जुन विषयवस्तु छ जुनमा हामी डिस्कसन गरिरहेका छौँ या संविधान सभामा, त्यो खास गरी 62-63 को आन्दोलनपछि बढी डिस्कसन भएको भन्नु इस्यु त अब ठिकै उहाँले भनेको 2008 सालमै तराई कङ्ग्रेस गठन भएर सुरु भएको। यसमा दुई तिनवटा पक्षहरू। सबभन्दा पहिले अन्तरिम संविधान एउटा यस्तो डकुमेन्ट हो जो डकुमेन्ट्समा धेरैजसो समुदायको पहिचानको कुरो, सामर्थ्यको कुरो र उनका अधिकारको कुरोलाई समावेश गरिएछ। 16 बुँदे सम्झौताले यो अन्तरिम संविधानलाई बाइपास गरौँ। 16 बुँदे सम्झौता के गरियो भने हामी यस सबैबाट ब्याकट्र्याक गर्छौँ। जुन कुरा धेरै राजनीतिक दलका नेताहरू हामी चाहिँ यो संविधान सभा सार्वभौम छ, तर यो सार्वभौम भनिराख्दाखेरि 16 बुँदे सम्झौता संविधान सभामा भएन, त्यसको डिस्कसन त्यहाँ भएन। 16 बुँदे यो बाहिर गरियो। संविधान सभालाई सार्वभौम भन्ने गरेका छौँ हामीले, तर पोलिटिकल सबै होइन।
त्यसो त 8 बुँदे 22 बुँदे पनि त बाहिरै भएको थियो।
त्यो म किन भन्छु, त्यो पोलिटिकल डिमान्ड र पोलिटिकल पार्टीहरूसँग सरकारले गरेको डिमान्ड। संविधान बनाउनका लागि 16 बुँदे सम्झौता चारवटा पार्टीको बिचमा गरियो। त्यही बेलामा मधेसका पार्टीहरूलाई बाहिर निकालिएको छ। सबभन्दा महत्त्वपूर्ण भाग त्यहाँबाट भएको छ। र त्यसले के गर्यो भने 16 बुँदे सम्झौताले संघीयता बेगरको संविधान बनाउने कोसिस गर्यो, समावेशिता र समानुपातिकता बेगरको संविधान बनाउने। 2063 सालमा बनेको अन्तरिम संविधान जुन बारम्बार संशोधन भयो आन्दोलनहरूले गर्दाखेरि, त्यो सम्झौताहरूलाई जुन किसिमको सम्झौताहरू गरिएको थियो त्यसबाट ब्याकट्र्याक गरेपछि यो समस्याहरू उत्पन्न भएका हुन्। अब तपाईँको प्रश्न के भन्यो भने उहाँले यो संविधानको जुन प्रारूप बाहिर आएको छ, यो संविधानका मैले पढ्दासम्म है, म त्यसैको विद्यार्थी पनि हो त्यही विषयको, र त्यसले मैले पढ्दासम्म यो संविधानमा बेसिकली जुन 250 वर्षदेखि शासन सत्तामा कायम रहेको समुदायलाई कसरी सत्तामा कायम गर्न सकिन्छ, त्यसलाई कायम गर्नलाई के के जालझेल गर्न सकिन्छ,
त्यसो भए मलाई भनिदिनुहोस् कि यो संविधानले मधेसका जनतालाई राष्ट्रपति बन्न छेक्छ कि प्रधानमन्त्री बन्न छेक्छ कि सेनामा जान छेक्छ कि प्रहरीमा जान छेक्छ कि निजामतीमा जान छेक्छ कि
यसले अब सबै कुरोलाई सिक्छ। यो संविधानले सबभन्दा पहिले अहिले रहेको जुन छ यो शासन सत्तामा एउटा वर्गको जुन पहुँच छ त्यसलाई मात्र काम गर्न सक्छ।
अथवा पेसा व्यवसाय गर्न छेक्छ कि कसरी?
यो जुन किसिमले यसको रिप्रेजेन्टेसनको व्यवस्था गरियो त्यो रिप्रेजेन्टेसनले आम मधेसी जनता र जनजातिको जनता र दलितहरूको प्रतिनिधित्व संविधान सभामा हुन सक्दैन, किनभने त्यसको संशोधन त्यसैले राखिएको छ। समावेशिता र समानुपातिकताको राज्यको सम्पूर्ण संरचनामा हिजो अस्ति पनि प्रधानमन्त्रीज्यूले समानुपातिकता हुन सक्दैन भनेर बोल्नु भएको छ। किन हुन सक्दैन? दुनियाँका धेरै देशहरू म राजदूत भएको सबै मुलुकमा समानुपातिक प्रतिनिधित्वको सवाल छ। 2% भन्दा पनि कम रहेका स्विडेनका सामी भन्ने जातिको भाषादेखि लिएर सबै कुरोको पहिचानको व्यवस्था त्यहाँको संवैधानिक रूपमै गरिएको छ। त्यो पनि एउटा लापाल्यान्ड भन्ने माथि 2% धेरै कम भएको, 5% भएको स्विडेनमा के अरे फिनल्यान्डमा 5% भन्दा कम भएको के अरे भने स्विडिस जातिको भाषा र संस्कृति सबैको व्यवस्थाको स्वीकार गरिएको छ। किन हुन सक्दैन समानुपातिकता? दुनियाँमा भएर सक्सेसफुल रूपमा डेमोक्रेटिक सिस्टम
तर समानुपातिकता समावेशिता कसलाई मात्र दिने? यहाँ सबै उत्पीडनमा परेका छन्। तपाईँ कर्णाली भेट्न जानुहोस्, त्यहाँका खसारीहरू पनि उत्पीडनमा परेका छन्।
होइन। अब यसलाई होइन, अब यसलाई भन्दाखेरि उत्पीडनमा परेका जाति समुदाय शासक वर्ग म भन्दैछु, म सबै शासन सत्तामा अहिलेसम्म कायम रहेका जुन एउटा स्वाभाविक रूपमा एउटा जाति समुदाय छ त्यो सत्तालाई कसरी, जसरी यो 6वटा प्रदेश बनाइयो होइन,
यो शासन सत्ता भन्ने जुन मूर्त रूप देखिएको छ नि, अमूर्त रूपमा हेर्ने हो भने यो पनि
होइन मूर्त रूपमै तपाईँले यो दुनियाँ यो देशका निश्चित परिवारहरूले धेरैमा 200-300 होइन शासन गरिरहेका
सञ्चालन गरिरहेका छन्। र म तराई मधेसका राजनीतिक दलहरू पनि हेरौँ, त्यहाँ पनि सेठहरू छन् अथवा त्यहाँका उपल्ला जातहरूले नै नेतृत्व गरेका छन्। त्यहाँ चाहिँ किन पार्टीभित्र पनि समावेशिता समानुपातिकता होला नि?
पहिचानको सवालमा मधेस र मधेसीलाई नेपाली परिभाषा, नेपालको जुन परिभाषा बनाइएको छ त्यसमा मधेस त पर्छ होला, तर मधेसी कहिले पनि पर्दैन। नेपालको परिभाषाभित्र नेपाली शब्द आफैमा के भयो भने डिस्क्रिमिनेटरी भइगयो। त्यसैले त्यो शब्दभित्र नेपालका सबै समुदाय पर्नुपर्छ भन्ने मेरो भनाइ र मधेसका जनताको पनि त्यही भनाइ हो।
मेरो प्रश्नको जवाब आएको छैन तपाईँबाट।
त प्रतिनिधि म आउँदैछु अर्को तपाईँको अर्को पाटोमा मैले यो संविधानको बारेमा भने तपाईँलाई, संविधानका धेरै almost more than 100 articles has to be review हुनुपर्ने जरुरत छ। म त भन्छु अहिले यो गरी यो समस्या समाधान भएपछि यो संविधानलाई एकचोटि रिभ्यूलाई कमिसन बनाउनु पर्ने बहुत जरुरी छ, कन्स्टिट्युसनल रिभ्यू गर्नुपर्ने बहुत जरुरी छ, नभए यो संविधान लागू गर्दाखेरि बहुत गाह्रो छ है। अब यो त बनाउनेहरूले राम्ररी बुझेका होलान्। जहाँसम्म तपाईँले भन्नुभयो भारत गएर दिल्लीमा सरकार पनि मधेसी मोर्चाहरू पनि, एउटा फ्याक्टरलाई बहुत इमान्दारीपूर्वक स्वीकार गर्नुपर्छ। नेपालको आन्तरिक राजनीति र नेपालमा जनयुद्ध या त्योभन्दा 7 सालभन्दा अगाडिदेखिकै या 62 63 या 46 सालको आन्दोलन, सबै आन्दोलनमा भारतीय जनता र भारतीय सरकारको कुनै न कुनै रूपमा भूमिका रहेको छ। यसलाई हामीले इमान्दारीपूर्वक स्वीकार गऱ्यौँ भने
तर 16 बुँदेमा थिएन, 16 बुँदे सार्वभौम थियो,
अब
सार्वभौम थियो, त्यस कारणले गर्दा फास्ट ट्र्याकमा संविधान निर्माण गर्न सम्भव भयो।
सार्वभौम त्यो 16 बुँदेले 62 63 ले आन्दोलनलाई ब्याकट्र्याक गर्यो। आफैले के गर्यो भने कन्फ्लिक्ट जन्माउने, कुन कुराले कन्फ्लिक्ट जन्मिँदैन भने
भारतले चाहे अनुसार अथवा भारतको भावना अनुसार भएन।
भारतको भावनासँग म त्यो चाहिँ 16 बुँदे सम्झौता नेपाली जनताको भावना अनुसार नै छैन। भारतको कुरो छोडिदिनुहोस्, होइन भारत किन रिसाउने र खुसाउने भन्ने कुरो त तपाईँले भारतसँग सोध्नु होला।
त्यसो भए भारत रिसाउनु पर्ने कारण चाहिँ किन? रिसाएर त होला नाकाबन्दी गरेको।
तर म यो 16 बुँदे सम्झौताले हिजो गरिएको जनताको सबै आन्दोलनहरू, इभन गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसका सभापति र प्रधानमन्त्रीले गर्नुभएका सम्झौताहरूबाट त्यो 16 बुँदे सम्झौता ब्याकट्र्याक गरौँ। इभन कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट नेपालको त्यो बेलाको वर्तमान संविधानको विपरीतमा गएर 16 बुँदे सम्झौता। अब भारतको रोलको कुरो जहाँसम्म छ, पहिले नेपालको उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री जानुभयो, पहिलोचोटि जानुभयो, आउनुभयो, यहाँ यो यो हुन्छ भन्नुभयो, केही पनि भएन। दोस्रोचोटि जानुभयो, सबै समस्याको समाधान हुन्छ भन्छ। नेपाल सरकारले दिल्लीमा समस्याको समाधान खोज्दै रहेछ।
म यही बुँदामा
होइन, म यहीमा तपाईँलाई आउँदैछु, यो समस्याको समाधान काठमाडौँमा छ, यो समस्याको समाधान महेन्द्रनगर र वीरगञ्जमा छ, जनकपुरमा छ, यो दिल्ली जानु पर्दैन यसको समाधान गर्नका लागि भन्नु चाहिँ मधेसी मोर्चाहरू होइन, सुन्नुहोस्, मधेसी मोर्चाका नेताहरू जब प्रधानमन्त्रीजी यहाँ आएर जहाँसम्म मैले कुरा गरेँ उहाँहरूसँग, तपाईँहरू किन मतलब दिल्ली जाने पर्पसको बारेमा, उहाँले सबै समस्या त्यहीँ समाधान गरेर आउनु भएपछि त्यसपछि मधेसी मोर्चाले पनि हाम्रो पनि कुरो अब त्यहाँ गएर भन्नुपर्ने अवस्था आयो।
त्यसो भए मधेसी मोर्चाका नेताहरूले पनि बाटो बिराए र सरकारले पनि बाटो बिरायो।
यो 4 महिनाको आन्दोलनमा मधेसका कुनै पनि नेताहरू, सुन्नुहोस् न,
अहिले त भारतीय विदेश मन्त्री सुषमा स्वराजले अलि लचिलो बनिदेऊ भनेर आग्रह गरेको मधेसी मोर्चालाई भन्ने कुराहरू आइरहेको छ नि,
अब मैले बुझेसम्म उहाँहरूले मलाई जुन जानकारी दिएको छ आज बिहान होइन, त्यो म तपाईँहरूकै यो टिभीको कारणले मैले यसो बुझ्नु पर्ने होइन, तर मैले बुझेको अनुसार त्यस्तो लचिलो भन्दा पनि तपाईँहरू त्यहाँ चाहिँ एउटा फ्रेमवर्कभित्र तपाईँहरूले आफ्नो कुराहरू जुन राखिराख्नु भयो त्योसँग हाम्रो कुनै असहमति छैन।
सार्वजनिक गरिदिनुहोस्।
तपाईँहरूको समस्याको समाधान गर्नुपर्ने हुन्छ, किनभने यसले समस्या उत्पन्न गर्छ। यो भनिराख्दाखेरि म एउटा कुरो तपाईँलाई भन्छु, यो दक्षिण एसियाका केही राजनीतिक समस्याहरू छिमेकीहरूलाई प्रभावित गर्छ, चाहे श्रीलङ्काको समस्या होस्, श्रीलङ्काको समस्याले भारतलाई तमिलनाडुमा धेरै दिनसम्म समस्या अहिले पनि छ। त्यसै गरी बङ्गलादेशको समस्याहरूले वेस्ट बङ्गालमा ठुलो समस्या बनाउँदो रहेछ। नेपालको समस्याले उत्तर प्रदेश र बिहारमा अहिले चाहिँ समस्याको रूपमा उत्पन्न हुन थालेको छ। यो जुन इन्टरलिङ्केज इन्टरनेसनल बाउन्ड्रीहरूमा जुन लिङ्केजहरू डेभलप भएको छ, त्यसले गर्दाखेरि भारतको आफ्नै आन्तरिक सुरक्षा, बाह्य सुरक्षा र भारतको विदेश नीतिलाई नै प्रभावित गर्न थाल्यो। त्यसैले म के रिक्वेस्ट गर्छु भने त्यो मधेसी मोर्चालाई पनि र म
तर यसबिचमा भारतीय मिडियाहरूबाट सार्वजनिक भयो नि भारतीय चाहनाहरू,
नेपालको सरकारले पनि के भन्छु र राजनीतिक दलहरूलाई पनि कि हामी यहीँ बसेर हाम्रा समस्याको समाधान खोज्नुपर्छ र खोजिनुपर्छ र यहीँ समाधान हुन्छ। 12 बुँदे सम्झौता फेसिलिटेट इन्डियाले गरिदिएको हो, तर कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट त हामी विस्तृत शान्ति सम्झौता त्यहीँ काठमाडौँमा गऱ्यौँ होइन, हामी होइन विस्तृत शान्ति सम्झौता त्यहीँ गऱ्यौँ नि हामीले, अन्तरिम संविधान हामी यहीँ बनायौँ नि, त्यसबाट समस्याहरू उत्पन्न गरेर त्यसलाई संशोधन गर्दै हामी त्यो एड्रेस गर्दै गयौँ।
सिग्नेचर मात्रै गऱ्यौँ होला।
हामी त्यसबाट पछाडि किन फर्किन्छौँ र फेरि कन्फ्लिक्टमा जान्छौँ भनेर, अनि त्यसपछि हामीलाई अर्को फेसिलिटेटरको जरुरत पर्दो रहेछ।
अब म एनपी साहुज्यूको तर्फ आउन चाहन्छु कि दिल्ली फेरि मध्यस्थकर्ताको भूमिकामा देखिएको छ। म यही प्रश्नमा फेरि आउन चाहन्छु कि जुन शान्ति सम्झौता भएको थियो त्यसको ब्याकग्राउन्ड दिल्ली थियो र फेरि एकपटक तराई मधेसको समस्या जुन देखिएको छ यसलाई समाधान गर्नको लागि दिल्लीलाई अघि सारिएको हो अथवा त्यो किसिमको वातावरण सिर्जना भएको हो, हामी त्यसलाई स्वीकार गर्न सक्छौँ?
अब वास्तवमा यसका बारेमा धेरै कुरो त सरकारले भन्न सक्ने कुरा भयो, कूटनैतिक किसिमले मात्रै यो कुरा गर्न सकिने भयो। तर मेरो बुझाइमा सरकारले दिल्लीसँग गर्ने कुरा भनेको अहिले चाहिँ जुन अघोषित ब्लकेड छ, यो विशेष गरेर पेट्रोलियम पदार्थ, औषधिजन्य कुराहरू, अन्य खाद्यान्न कुराहरू नेपाल आइरहेका छैन, त्यसलाई खुलाउनका लागि चाहिँ दिल्लीलाई आग्रह गर्ने र यहाँको मधेस समस्याको पनि यदि त्योसँग जोडिएर ब्लोकेडका कुराहरू आएका हुन् भने त्यसमा पनि मलाई लाग्छ कि सेकेन्ड ट्र्याक मार्फतै भए पनि यसमा यदि कुनै त्यस्तो लिङ्केज छ भने त्यसमा सहयोगको अपेक्षा गरेको हुन सक्दछ। अब यो देशैलाई दिल्लीले नै म्यानेज गर्ने भन्ने कुरा त छैन, किनभने मैले चाहिँ पढ्दैछु समावेशीकरणका कुरा, तपाईँहरूको संविधान समावेशी हुने कुरालाई हाम्रो यसमा साना दलहरूको समावेशीकरणको कुरा छ, समुदायको अनुसार पनि समावेशीकरणको कुरा छ, दलितहरू अन्य वर्गहरूलाई पनि समावेश गर्ने लक्ष्य राखेको छ। त्यसलाई चाहिँ कुनै संविधानविदले नेपालको संविधान, अहिलेको विद्यमान नेपालको संविधान र भारतको संविधानलाई एकै फ्रेमवर्कभित्र राख्यो भने नेपालको संविधान धेरै ज्यादा समावेशी छ। तर दुई देशका बीचमा नीति निर्माण हुँदाखेरि एउटै व्यवस्थामा सम्बन्धित देशहरू चाहिँ हेर्दैनन्, त्यसमा चाहिँ उनीहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ। नेपालमा राजतन्त्र थियो, चीनमा चाहिँ माओको आफ्नो शासन थियो। चीनले राजतन्त्रलाई चाहिँ त्यो बेलामा एउटा फ्रेन्डको रूपमा हेरेको थियो। अब भारतमा चाहिँ एउटा अभ्यास, एउटा प्रचलन चलिरहेका छ, उनीहरू त्यो चलाइरहेका छन्। नेपालको सन्दर्भमा आफ्नो साथी खोज्ने बित्तिकै बेलामा चाहिँ उनीहरू फरक दृष्टिकोणले पनि आफ्नो मित्र खोज्ने पहल उनीहरू गर्न सक्दछन्। त्यसकारण अब यो समस्याको समाधान भारतमा या अन्य कुनै ठाउँमा पनि हुन सक्दैन। त्यसकारण यो आन्दोलनको आधार पनि भारत हुन सक्दैन। हामीले आफैले यो समस्यालाई निराकरण गर्नुपर्छ। नेपालभित्रै वार्ता, संवाद, छलफल हामीहरूले गर्नुपर्छ। सरकार पनि जसरी भारत लगातार गइरहेका छ त्यसमा चाहिँ वास्तवमा यो मुनासिब कुरो छैन। र मधेसी मोर्चाका नेताहरू पनि जसरी भारत गइरहेका छन्, विशेष गरेर हामी भारतलाई ब्रिफिङ गर्न गइरहेका छौँ भन्दैछन्।
लैनचौर गइरहेका छन्।
अब यो हामी कहाँ ब्रिफिङ भन्ने शब्द सामान्यतया प्रशासन यन्त्रभित्र माथिल्लो निकायलाई गरिने प्रचलन हुन्छ। यसले चाहिँ कता कता राष्ट्रिय सम्मान, राष्ट्रिय एकता, एकअर्काका प्रतिको सद्भाव भन्दा पनि कसै अरूले म्यानेज गरिदिने हो कि हामीलाई भन्ने मेसेज गयो। दिल्ली जबकि लगातार भनिरहेका छैन कि छ कि यो तपाईँहरूको समस्या हो, यो तपाईँहरूको आन्दोलनले उब्जिएको समस्या हो, यो तपाईँहरूले समाधान गर्नुपर्छ भनेर दिल्ली भन्दैछ। यहाँबाट चाहिँ सरकारको तर्फबाट पनि आन्दोलनरत पक्षका तर्फबाट पनि दिल्ली दौडा जुन गरिरहेका छन्, यसले हाम्रो सरकारको हैसियत पनि र यो आन्दोलनकारीको मानसिकता पनि अहिले चाहिँ मुनासिब किसिमको छैन भन्ने किसिमको देखिन्छ।
यही प्रश्नमा, यही सन्दर्भमा म कर्णजीकोमा आउन चाहन्छु कि सरकारले मधेसी मोर्चाका वार्ता टोलीलाई बालुवाटारमा वार्ताका लागि बोलाएको थियो, तर त्यही समय उनीहरू त्यो वार्ता छाडेर लैनचौरमा ब्रिफिङमा गए र त्यसको भोलिपल्ट उनीहरू दिल्लीतर्फ हानिए, ब्रिफिङ गर्न गए।
त्यो दिन उहाँहरू वार्तामा जाँदैनौँ भनेर भनिदिनु भएको थियो प्रधानमन्त्रीजीलाई। मलाई दिनको 2 बजे नै उपेन्द्र यादवजीलाई मैले सोधेको थिएँ, आज वार्ता हामी जाँदैनौँ वार्तामा, हिजो मात्र नवलपुरमा गोली चलाएको छ सरकारले, आज कुनै पनि हालतमा हामी वार्तामा जाँदैनौँ भन्छ। सबभन्दा अप्ठ्यारो त के रहेछ भने प्रधानमन्त्रीको सचिवालयले के गर्दो रहेछ भने मधेसका नेताहरूलाई वार्तामा बोलाउनुभन्दा अगाडि पत्रिकाहरूलाई र टिभी रेडियोलाई पहिले खबर गर्दो रहेछ, त्यसपछि वार्ताकारहरूलाई खबर जाँदो रहेछ। उहाँहरू हामी आज तपाईँहरूको वार्तामा आउँदैनौँ भनेर उहाँहरूलाई प्रष्ट सूचना जानकारी थियो र त्यसको गलत सूचना प्रधानमन्त्री निजी सचिवालयले।
यस्तो श्रृङ्खला कहिलेसम्म कि सरकारले गोली चलाइराख्ने, मधेसी मोर्चाले एम्बुलेन्स चलाइराख्ने अनि वार्ता नहुने, कहिलेसम्म?
र एउटा कुरो के छ भने जहाँसम्म होइन, म आउँदैछु, तपाईँको पहिलो प्रश्नको जवाब दिन्छु। र त्यो बेलामा उहाँहरू इन्डियन एम्बेसी जानुभएको छ। इन्डियन एम्बेसी जाने कुरोमा मधेसी नेताहरू इन्डियन एम्बेसी गयो भने धेरै ठुलो शङ्का उपशङ्का हुने। एकचोटि यो लास्ट 3 महिनामा को को इन्डियन एम्बेसी गएका छन् एकचोटि पत्ता लगाउनुहोस् न, को गएका छैनन् त्यो पनि होइन, मलाई त किन थाहा हुनु, तर म के भन्न सक्छु भने सबैजना जानुहुँदो रहेछ, यति मात्र भन्न सक्छु।
तपाईँलाई थाहा छ को को गएका छन्? कुन मन्त्रीहरू, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू,
कोही अब नाम नभनौँ होइन, त्यो प्रधानमन्त्री त नर्मली जाँदैनन् त्यसरी त्यो पदमा बसेका मान्छेहरू, तर मन्त्रीहरू, सचिवहरू या पूर्व प्रधानमन्त्रीहरू या राजनीतिक दलका नेताहरू सबै जानुहुन्छ।
मन्त्रीहरू जान्छन्?
र एउटा कुरो म तपाईँलाई भन्छु, यो जानु आफैमा गलत होइन, यो जानु आफैमा गलत छैन, होइन।
पदीय आचरणले दिन्छ कि मन्त्री भइसकेका अथवा पूर्व प्रधानमन्त्रीहरू दूतावासमा गएर
एउटा कुरो के हो भने यो हामीले डिप्लोमेसीको त्यो मध्ययुगीन डिप्लोमेसीको कुराहरू गर्न लागेका छौँ। यदि त्यो हो भने इजरायलको प्रधानमन्त्रीसँग अमेरिकाको फरेन सेक्रेटरी कसरी प्रेस कन्फरेन्स गर्ने, कुन हैसियत? प्रेसिडेन्टसँग फरेन, दुनियाँका मुलुकको प्रेसिडेन्टसँग अमेरिकाको फरेन सेक्रेटरीले प्रेस ब्रिफिङमा गरेर हुन्छन्, वार्ता गरेर हुन्छन्, डिस्कसन गरेर हुन्छ, नेगोसिएसन र एग्रिमेन्ट पनि गरेर हुन्छ। दुनियाँमा देखिया छ यस्ता कुराहरू। यो के हो भने स्मल, यो आफ्नो कन्ट्रीको
दुनियाँमा देखिएका छन्, एउटाले आफूलाई निकै शक्तिशाली ठाने र आफूलाई अर्कोले आफूलाई निकै कमजोर ठान्ने स्थितिमा।
ग्लोबल पोलिटिक्समा होइन, ग्लोबल यो कुरो बुझ्ने, यो कुरो रियलिटी अफ the world के हो भने नि कि यो कुरो ग्लोबल पोलिटिक्समा आफ्नो रोल कति हो, कहाँ हो, त्यो चाहिँ मुलुकले, म पनि युनाइटेड नेसन्सको अमेरिका जस्तै मेम्बर हो, मेरो पनि रोल उत्तिकै छ भनेर चाहिँ नेपालले, भारतले या चिनले या इभन युनाइटेड किङडमले हो भने चाहिँ अलिकति अतिशयोक्ति भइहाल्छ, यो अलिक गडबड भइहाल्छ यो कुराहरू। यसलाई ग्लोबल पोलिटिक्समा सोभरेन्टी सबैको हो, तर रोल अलग अलग फरक पर्छ।
कर्णज्यू, कि भारत दिल्ली भ्रमणमा गएका नेताहरूसँग तपाईँको फ्रिक्वेन्टली कुराकानी भइरहेको रहेछ।
तर भारतको एम्बेसीमा जाँदैमा या त्यहाँ गएर भने चाहिँ भेट्दैमा चाहिँ अप्ठ्यारो हुने होइन। प्रश्न त्यो होइन। प्रश्न के हो भने हामी हाम्रा समस्याहरू आफैले किन समाधान आज 4 महिनामा गर्न सकिरहेका छैनौँ भनेपछि आन्दोलनको एउटा चलन के हो दुनियाँमा भने आन्दोलनकारीहरू त दुनियाँमा माग गरेर दुनियाँमा समर्थन खोज्दै हिँडेकै छन् दुनियाँमा। यो आजको कुरो होइन। यही देशमा हामीले बर्माको आङ सुकीको लागि पनि युनाइटेड नेसन्समा र बर्मा एम्बेसीमा प्रोटेस्ट लेटर दिन गएका हौँ। हामी पाकिस्तानको जुल्फिकार अली भुट्टोलाई हत्या गर्दाखेरि हामी पाकिस्तानी एम्बेसी पनि गएका हौँ।
ठिक छ, त्यसो भए दिल्लीमा गएर
तर के हो भने कि हाम्रा समस्याहरूलाई जुन किसिमले यो लिङ्गरिङ गर्ने काम भइरहेका छन्, यसले चाहिँ त्यतातिर मलाई डर लागेको छैन। मलाई दुईटा तपाईँलाई बताउँछु यसले अप्ठ्यारो के बनाउँदैछ भने मधेसमा जुन किसिमको 4 महिनासम्म समस्या समाधान नहुँदाखेरि त्यहाँ जुन किसिमको भावनाहरू विकसित भइरहेका छन्, त्यो हाम्रो नेपालको जुन यो संविधानमा एउटा कुरो, एउटा 4वटा शब्द चाहिँ 22 ठाउँमा लेखिएको छ। सार्वभौमिकता, क्षेत्रीय अखण्डता, स्वाधीनता र स्वतन्त्रता भन्ने शब्दहरू 22-23 ठाउँमा लेखिएको छ। भारतको संविधानमा एक ठाउँमा, अमेरिकामा पनि एक ठाउँमा मात्र लेखिएको छ। अब कति के छ भन्ने तपाईँ आफै बुझ्नु भएको छ। त्यो कुरालाई भोलि अप्ठ्यारो पार्छ क्षेत्रीय अखण्डता र नेपालको एकताभित्रलाई। म त्यो चाहिँ भन्न चाहन्छु। त्यसका लागि नेपालभित्र त्यो समस्याहरूको जति छिटो समाधान राजनीतिक दलहरूले खोजे भने मुलुकलाई बलियो बनाउने र मुलुकभित्रका नागरिकहरूको जुन असमान सम्बन्ध छ, यसलाई पोलिटिकल साइन्सको भाषामा अनइक्वल सिटिजन रिजिम जुन भनिन्छ, त्यो अनइक्वल सिटिजन रिजिमलाई ब्रेक गरेर सिटिजनहरूको बिचमा इक्वालिटीको आधारमा रिलेसन बिल्ड गरिनका लागि आन्तरिक रूपमै छलफल र लगातार छलफल गर्ने नि। आज छलफल हुँदो रहेछ, हामी बनाउँछौँ, माग दियो, माग पत्रै हराउँदो रहेछ, मागपत्र दियो, खोइ हामीसँग त छैन नि त। अब सुशील कोइरालाजी अस्ति आउनुभयो, मलाई थाहै छैन भनिदिनु भयो, त्यसपछि फेरि उहाँहरूले पाउनुभयो। अर्थात् यो वार्ताप्रति सरकार या विपक्ष कुनै राजनीतिक दलहरू, तिनटै राजनीतिक दलहरू सेरियस छैनन् मधेस आन्दोलनप्रति, मधेसका मुद्दाहरूप्रति सेरियस नभएर यो समस्या भएको। र अहिले मधेसी मोर्चा हिजो पनि हेर्नुहोस्, यो सबै आन्दोलनको चलन के हो भने उहाँ विद्यार्थी आन्दोलनबाट आउनुभएको, म पनि विद्यार्थी आन्दोलनमा बसिया हो कि पहिले विद्यार्थी हुँदाखेरि हामी पहिले पनि जान्थ्यौँ, भन्न हिँड्थ्यौँ, दुनियाँका नेताहरूलाई डेमोक्रेटिक मुभमेन्टलाई हामीलाई सपोर्ट गर भन्ने छ। आन्दोलनकारीहरू त दुनियाँमै आन्दोलनको सपोर्टमा क्याम्पेन गरेर हिँड्छन् र भइरहेकै हो।
ठिक छ, त्यसो भए दिल्लीबाट फर्किसकेपछि अब समस्या समाधानतर्फ जाला अथवा मुठभेडमा अझै द्वन्द्वतिर जाला?
म त आजै पनि भन्छु, किन आज वार्ता हुँदैन, भइरहेको छैन भनेर सोधेको मैले सरकारलाई।
वार्ताकारहरू यहीँ हुनुहुन्छ, वार्ता समितिका सदस्यहरू यहाँ हुनुहुन्छ, वार्ता थाल्दा हुन्छ।
आज कोसँग गर्ने वार्ता?
खोइ वार्ता भयो, किन वार्ता भइरहेको छैन? वार्ता गर्न नखोजेर वार्ता नभएको, समस्या समाधान गर्न नखोजेको हो,
तर मधेसी मोर्चाका नेताहरूले पनि अब बीच तहका नेता होइन, शीर्ष नेताहरूसँगै वार्ता, निर्णायक वार्ता गर्ने भनेर अडान लिएका छन् नि।
त्यो पनि हो। तर पनि वार्ता गर्ने जुन समूह छ, वार्ता गर्दाखेरि सरकारले वार्ता त्यो समस्याको समाधानमा कुन कुन बुँदाहरूमा टु the point कुरा गर्दा त भइहाल्छ नि। खोइ टु the point वार्ता भएको भनेर भन्छ।
म अब एनपी साउजीकोमा आउन चाहन्छु कि तराईमा झापादेखि कञ्चनपुरसम्मका भूभागलाई दुई प्रदेशको बटम लाइन मधेसी मोर्चाको छ, के यो सम्भव छ?
अब मधेसी मोर्चा जो अहिले आन्दोलनको प्रक्रियामा सबभन्दा एग्रेसिभ भएर आइरहेको छ, उसको कार्यक्षेत्र चाहिँ 8वटा जिल्लै हो। त्यसका नेताहरू उनीहरूको काम क्षेत्र भने अहिलेको प्रदेश नम्बर 2 हो। अब उसले चाहिँ समतल भूभागहरू जति तराई हो त्यो मधेसमै गाभिनुपर्छ भन्ने किसिमको सीमाङ्कनको सोच राखेको जस्तो देखिन्छ। मधेस र पहाडलाई सँगै जोड्नुहुन्न र जो समतल भूभाग छ त्यो चाहिँ पहाडसँग जोडिनुहुन्न। दुई हुन् या दुईभन्दा बढी पनि हुन्छन् परिस्थितिवश भने त्यसले फरक पार्दैन। तर एउटा शर्त के छ भने कुनै पनि समतल भूभाग चाहिँ पहाडसँग जोडिनुहुन्न भन्ने छ। र जस्तो हामी कहाँ करिब सुदूरपश्चिमकै कुरा गरौँ, हामी कहाँ परिस्थिति के छ भने बिल्कुल बेग्लै फरक छ। कतिपय चाहिँ अहिले जसलाई मधेसी समुदाय भनेर भनिन्छ त्यसको बसोबासै छैन। थारू समुदायको चाहिँ बसोबास छ। थारूहरू पनि चाहिँ दङ्गौरा, राणा थारू र दङ्गौरा थारू दुईटा चाहिँ समुदाय छ। राणा थारू चाहिँ अलिकति त्यहाँ हामीभन्दा सबैभन्दा पहिले चाहिँ आएर बसोबास गरेको मानिन्छ। दङ्गौरा पनि सँगसँगै पहाडबाट पनि पहाडीहरू आएका छन्, दाङबाट चाहिँ दङ्गौराहरू गएर त्यो जमिनलाई कल्टिभेट गरेको किसिमको चाहिँ हाम्रो अनुभव छ। बिचमा चाहिँ 1857 पछि हाम्रो 4वटा जिल्ला मिलेको छ नेपाललाई। पहिले त त्यो त इन्डिया थियो, इस्ट इन्डिया कम्पनीको मातहतको 4वटा जिल्ला त चाहिँ त्यो त इन्डियामा थियो भने अब अहिले चाहिँ यो त हाम्रो हो भनेर नेपालको कुनै यो पक्ष या त्यो पक्ष या आन्दोलनको यो धार या त्यो धारले भन्ने बित्तिकै कुनै ऐतिहासिक श्रृङ्खलाबाट पनि त्यो स्थापित हुन्न, जनसङ्ख्यागत संरचनाबाट पनि त्यो कुरालाई स्थापित गर्न सकिँदैन, कल्चरल्ली पनि त्यहाँ चाहिँ सेयरिङ छैन, एउटै कल्चरको मान्छेहरू चाहिँ त्यहाँ बसोबासको कुरो छैन। त्यो खालि एउटा प्लेन ल्यान्डको कुरो, टेरेनको कुरो, खालि समतलताको कुरोले मात्रै कुनै सीमालाई निर्धारण गर्न खोजे जस्तो देखिन्छ।
त्यसो भए सम्भव छैन, दुई प्रदेश सम्भव छैन हो
मैले तपाईँलाई भनिसकेँ कि 1957 भन्दा अगाडि मैले भनिसकेँ, जहाँ म बस्छु, जहाँ कञ्चनपुर, कैलाली, बाँके, बर्दिया यी 4 जिल्ला त चाहिँ इस्ट इन्डिया कम्पनी को मातहतमा थियो। सुगौली सन्धि अन्तर्गत त इस्ट इन्डिया कम्पनीले चाहिँ लिइसकेको थियो, कुमाउँ गढवाल समेत लिँदाखेरि चाहिँ लिइसकेको थियो भने त्यसकारण अबको परिस्थिति भनेको अलिकति उहाँहरूले पनि पहिले आफ्नो पहिचान, आफ्नो क्षेत्रका बारेमा सजगता राख्नु पर्यो र यदि उहाँहरूको केही भनाइ छ त्यसका बारेमा यो हुनुपर्छ भनेपछि नेपाली भएपछि सबैले आफ्नो संविधान बनाउँदाखेरि आफ्नो हक अधिकार खोज्नु भनेको त्यसलाई चाहिँ अस्वाभाविक हुँदै होइन।
भनेको तपाईँको भनाइमा सम्भावना छैन। तर जुम्लाका नागरिकले माग्दा अथवा सुर्खेतका नागरिकले माग्दाखेरि एक हप्तामा प्राप्त गर्ने, तराई मधेसका जनताले माग्दा हामीलाई नदिने, यही हो प्रवृत्ति काठमाडौँ अथवा काठमाडौँ बसेर शासन गर्नेहरूको भन्ने भनाइमा दम रहेछ।
तर चाहिँ त्यहाँका यसमा विगतमा कतिपय कमी कमजोरी भएका छन्। त्यो कुरोमा मधेसको का साथीहरूको भनाइ, कतिपय हाम्रो पार्टीका साथीहरूको इन्टरेक्सन हुन्छ, छलफल हुन्छ, त्यसमा मलाई पनि चाहिँ जायज लाग्छ। मलाई त्यो 6 प्रदेश हुँदाखेरि अहिलेको 7 प्रदेशभन्दा त्यो हामीहरूको माइन्डसेटको चाहिँ ज्यादा नजिक थियो। 6वां प्रदेश जुन बनेको थियो त्यो चाहिँ हुम्ला डोल्पादेखि कञ्चनपुरसम्मको, दार्चुलादेखि सुर्खेत समेत समेटिएको जुन प्रदेश बनेको थियो, त्यो प्रदेश वास्तवमा राम्रो थियो। त्यसमा केही सदरमुकामका इस्युहरू, विभिन्न प्राविधिक इस्युहरू ज्यादा आएका या गैर सरकारी संस्थाहरूका आन्दोलनहरूले चाहिँ ज्यादा भूमिका खेलेको जस्तो चाहिँ देखिन्छ र त्यसैलाई सम्बोधन गरेर तराई र वास्तवमा थारू या चाहिँ मधेसका मुद्दाहरू पनि उठिराखेका बेलामा त्यसलाई सम्बोधन नगरिएको र त्यसलाई अलि चाँडो सम्बोधन गरिएको चाहिँ प्रतीत हुन्छ। बाहिर हेर्दाखेरि पनि चाहिँ त्यो देखिन्छ। त्यसमा चाहिँ विगतमा गल्ती भएको छ। तर अब विगतमा त्यो गल्ती भयो भन्ने बित्तिकै कहीँनिर न कहीँनिर यो कुरोलाई त सेट त गरेर लैजानु पर्यो नि त। अब चाहिँ पहाड र मधेस जोडी नै हुन्न, समतल भूभाग मात्रैको प्रदेशहरू बन्नुपर्छ भन्ने कुराको लजिकल व्याख्या छैन। त्यसमा त्यहाँका जनतालाई, त्यहाँका मान्छेहरूलाई चाहिँ सोध्नुपर्छ र यो बारेमा हामी बडो स्पष्ट छौँ। विशेष गरेर तराईका मधेसी जनताका मधेस
भनेको दुईवटा प्रदेश दिन सकिँदैन स्पष्ट रूपमा। कर्णजीकोमा आउन चाहन्छु म अब कि मधेसी मोर्चाले बटम लाइन जस्तै बनाएको छ, उता झापादेखि यता कञ्चनपुरसम्मको भागलाई दुई प्रदेश बनाइनुपर्छ। यो बटम लाइन नै हो अथवा यसको विकल्प खोज्न सकिन्छ?
अब हेर्नुहोस्, यो यसको विकल्प किन छैन र के हो भने उहाँले 1860 को ब्रिटिस एङ्ग्लो इन्डिया नेपाल ट्रिटीको कुरा गर्नुभयो। त्यो बेलाको बहुत राम्रो कुरा गरिदिनु भयो, मलाई बडा सजिलो भयो यसले। 1860मा त्यो बेला जुन पपुलेसन माइग्रेट, त्यो बेला सँगै ल्यान्डसँगै जुन पपुलेसन आएको छ त्यो पपुलेसन के थियो त? त्यहाँ त थारू थिए त, त्यहाँ त थारू थिए नि त। अब आज प्रश्न के आउँछ भने
होइन, एक चिज म तपाईँसँग यसको बारेमा सानो कुरो म अलि थपिहालौँ, तपाईँलाई सहयोग होला।
म एकैछिन मान्ने, म एकैछिन
जस्तो कि 1857 को गदर विद्रोह पछि 60मा एग्रिमेन्ट भयो, जङ्गबहादुरले चाहिँ लिँदाखेरि 1860मा ल्याउँदाखेरि आउने समुदायलाई त चाहिँ हामीले त्यहाँको आदिवासी भनेकै छौँ नि।
1860मा भएको एग्रिमेन्ट नै पाएको होइन। म
जस्तो त्यहाँ राणा समुदाय मात्रै थियो 1860मा कैलाली कञ्चनपुरमा आउने समुदाय मध्ये राणा समुदाय थियो। पछि त अरू त चाहिँ पहाडबाट पनि माइग्रेट भए, अन्तबाट पनि माइग्रेट भए।
यहाँ म त्यसमा कुरा गर्दैछु कि के भन्यो भने त्यहाँ त्यो थारूहरूको एरिया हो, कैलाली कञ्चनपुरदेखि लिएर दाङ नवलपरासीसम्म त्यो थारूहरूको एरिया हो।
प्लिज अब
यसमा कुनै कुनै खास गरी चितवनसम्म नै म भन्छु, थारूहरूलाई त्यहाँबाट धपाइयो, थारूहरूको जग्गा जमिन लियो, थारूहरूलाई कमैया बनाइयो।
त्यो त कुनै डेमोग्राफीमा
आधुनिक नेपालको सबैभन्दा ठुलो कलङ्कको रूपमा थारूहरूलाई आफ्नै जमिनमा आफ्नै ठाउँमा कमैया र कमलहरी बनेर बाध्य भएर बस्नु पर्यो। यो हिजो अस्तिसम्मको कुरो हो, 10 वर्ष अगाडिसम्मको पनि यो कुरो हो, यो वास्तविकता हो र यसलाई हामीले स्वीकार
यो वास्तविकता हो।
होइन, यसमा मेरो आफ्ना रिजर्भेसनहरू छन्।
गर्नुपर्छ कि यो स्लेभरी सिस्टम गर्नेहरू डेमोक्रेसीका वकालत गर्न सक्दैनन्। जसले यो स्लेभरी सिस्टम इस्टाब्लिस गर्यो त्यो चाहिँ डेमोक्रेसीको वकालत गर्न सक्दैन, किनभने यो हिजो अस्तिको भर्खरको कुरो धेरै लामो भएको छैन। र त्यो थारूहरूले हाम्रो पहिचान स्थापित हुनुपर्छ भने दार्चुला र डडेलधुरा र डोटीका मान्छेले कञ्चनपुर पनि हाम्रो हो र दार्चुला पनि हाम्रो हो र काठमाडौँ पनि हाम्रो हो। त्यो बिचरा थारूहरू एकैछिन मान्यजी, यो कुरो के हो भने कि हिजो थारूहरूले त्यहाँ थारूहरूले आन्दोलन गरेका छैनन्, थारूहरूमाथि कम दमन भएको छ अहिले।
यो कुरा त यो कुरा बारेमा प्लिज
थारू सभासदहरू हिजो जितेका छैनन्, आज जितेका छैनन्, त्यहाँबाट तिनीहरू माग गरिरहेका छैनन् त्यहाँ। त्यसैले प्रश्न के आउँछ भने माइग्रेसनले यो काठमाडौँ नेवारहरूको ठाउँ होइन, यहाँ आज पपुलेसन अर्काको भयो भनेर यो नेवारहरूको ठाउँै होइन भनेर भनिदिनु मिल्छ? पन्जाबमा अर्को जाति भएर आएर बस्दियो भने त्यो पन्जाबीहरूको ठाउँ होइन भनिदिनु मिल्छ? त्यो पहिचानलाई मानिदिनुपर्छ र त्यहाँ त्यो सबै समुदाय सँगै बस्ने इन्भाइरोमेन्ट बनाउनुपर्छ। मुलुक यसलाई यसरी चाहिँ एड्रेस गर्ने हो भने तमिलनाडुमा अरू जाति छैनन् कि क्या हो? वेस्ट बङ्गाल होइन,
एमपी साहुज्यू के भन्न चाहँदै हुनुहुन्थ्यो?
होइन, म चाहिँ लगातार चाहिँ
म एकै मिनट,
हामीसँग समय कम छ त्यस कारणले गर्दाखेरि।
उहाँले विशेष गरेर चाहिँ उहाँले भन्नुभयो, म एक मिनटमा राखिदिन्छु।
एकैछिनमा आइहाल्छु। त्यसै गरी तपाईँले राजवंशीहरू र सन्थालहरू हिजोका दिनमा गनगाईहरू 1972मा भारतको संविधानमा जुन बेला थारू, गनगाई, सन्थाल, राजवंशीहरूलाई सेड्युल ट्राइबमा हालिसकेपछि तिनीहरूलाई यहाँबाट जुन पपुलेसन इन्फ्लक्स पहाडबाट गरियो र राज्यले योजनाबद्ध तरिकाले माइग्रेसन त्यतिकै भएको होइन, पुनर्वास कम्पनी र पुनर्वास योजनाहरू यो देशमा 2017 सालपछि लागू भएका छन् र राज्यले निश्चित रूपमा यति जमिन जङ्गल काटेर जमिन र त्यो थारूहरूको जमिन, जमिनदार थारू जमिनदारहरूबाट लिएको जमिन एउटा निश्चित वर्गलाई पैसा दिएर घर बनाउन लगाएर योजना बनाएर जुन इन्फ्लक्स गरियो त्यो झापामा पनि गरियो, मोरङ सुनसरीमा पनि गरियो र अरू ठाउँहरूमा चितवनमा पनि गरियो। र ती थारूहरू चाहिँ आज के भने माइनोरिटीमा गएर त्यहाँ स्थित भए र तिनीहरू त्यहाँबाट भागेर बाध्यतावश भागेर चाहिँ भारतमा गएर आज पनि बसिरहेका छन्।
यस
अब एनपी साहुज्यूलाई के राख्न चाहन्छु?
मलाई चाहिँ के छ भने यो चाहिँ अलिकति अर्धसत्य मात्रै भयो। यो उहाँ त चाहिँ बुद्धिजीवी पनि हुनुहुन्छ, मित्र पनि हुनुहुन्छ। अर्धसत्य कस्तो भयो भनेपछि जस्तो कि हामी कहाँको जमिन अब उहाँले चाहिँ कुनै छुट्टै स्कुलबाट एउटा हेरे जस्तो, एटिच्युडबाट हेरे जस्तो मात्रै भयो। मैले चाहिँ पहिल्यैदेखि भनिरहेको छु, थारूहरू आए, अन्तबाट पनि आए, पहाडीहरू पनि अन्तबाट आए। त्यहाँको चाहिँ राणा थारू चाहिँ जमिनैसँग आएको थियो, त्यहाँको राणाहरू चाहिँ जमिनसँगै आएको थियो 1960मा, र अरू थारूहरू चाहिँ माइग्रेट भएर चाहिँ आएको परिस्थिति हो। अब त्यो त पुरै जङ्गल थियो, चारकोसे झोडी झाडी थियो र त्यो राणाहरूले चाहिँ नयाँ मुलुकलाई पनि वीरताका रूपमा दिए, त्यो जङ्गल दिए। त्यो कुनै थारूहरूलाई विस्थापित गरेर कसैका घर जग्गा लिएर उनीहरूलाई चाहिँ त्यहाँबाट हटाएका भन्ने कुराहरू चाहिँ कपोकल्पित हुन्। हालाकि यो कुरा सही हो, म नै त्यसमध्ये एउटा सांसद हुँ जसले कि चाहिँ लेखा समितिमा यो कुरा स्पष्टसँग राखेर अनि चाहिँ यो हलिया कमैया उन्मूलनको एजेन्डा चाहिँ सदनबाट पास भएको छ। सुभाष नेवाङजी त्यो बेला चाहिँ लेखा समितिको अध्यक्ष हुनुहुन्थ्यो, हामी सदस्य थियौँ। उहाँहरूलाई त्यसको बारेमा अन्तका साथीहरूलाई कम जानकारी थियो, हामी ज्यादा भुक्तभोगी थियौँ। यो कमैया समस्या मानवताका विरुद्धको समस्या भएको हुनाले यो समस्याबाट कुनै पनि हालतमा थारूहरूलाई चाहिँ बाहिर निकाल्नुपर्छ भन्ने किसिमको कुरा त्यो भएर चाहिँ त्यो इम्प्लिमेन्टेसन पनि भएको अवस्था हो। थारूहरू पनि कसरी आएका हुन् भनेपछि अधिकांश थारूहरू जमिन चाहिँ जमिनदारी जुन छ नि वीरता, त्यो वीरता कल्टिभेट गर्न कृषि मजदुरका रूपमा पनि ल्याइएको हामी कहाँको चाहिँ इतिहास छ। अब त्यतातिर उहाँले चाहिँ भन्नुभएको र हामीहरूको पनि अहिलेको परिस्थिति के हो भने पुराना कुराहरू खोल्ट्याएर जातीय विद्वेष फैलाएर एकाअर्का जातिका बीचमा घृणा फैलाएर त्यो कुरो चाहिँ सम्भव छैन। अब चाहिँ काठमाडौँमा नेवारहरू पनि छन्, उनीहरूको पहिचानको पनि सुरक्षा हुनुपर्छ। तर अब यहाँ 70% बाहिरबाट आइसके, कर्णजीको पनि घर यहाँ छैन होला, अब मेरो पनि छैन होला, उहाँको पनि छैन होला।
छैन,
त्यो चाहिँ के ठुलो कुरो भएन।
मेरो त एउटा गाउँमा छ, अरू कहीँ छैन।
मधेसका साथीहरू पनि काठमाडौँ बसेका छन्। अब नेवारहरूबाट यहाँबाट चाहिँ जग्गा चाहिँ किन्या छन्, ठिक छ।
तर पनि यो नेवारहरूको ठाउँ हो, यो नेवारको पहिचान हो, यो ठाउँ हो।
नेवारहरूलाई सुरक्षा दिनुपर्छ, उनीहरूलाई चाहिँ अगाडि बढाउने बारेमा त कुनै कमी कमजोरी गर्नुहुन्न। त्यसै गरेर हामी कहाँ पनि चाहिँ हामी त्यसकारण चाहिँ एउटा कुरा के हो भने यो समाजलाई जातीय रूपमा मात्रै
नेवार पहिचान स्थापित भएर त्यहाँभित्र अरू माइग्रेन्ट्सहरू बस्न पाउनुपर्छ भनेर म भन्छु। मधेसमै पनि अरू पनि बस्न पाउनुपर्छ, तर मधेसको पहिचान पनि स्थापित हुनुपर्छ भन्ने मात्र भन्नु।
यसकारण चाहिँ यो जातीय रूपमा मात्रै यो कुराको व्याख्या गर्नुहुन्न। हामी सबैको चाहिँ होइन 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 एक चिज, अब हामीले चाहिँ कुनै पनि हिसाबमा जस्तो यो समुदाय त्यो समुदाय भनेर सामुदायिक हिसाबमा मात्रै, जातीय हिसाबमा मात्रै राष्ट्रियताहरूको निर्माण गर्ने कुरा यो चाहिँ सम्भव हुन्न।
मधेस जाति होइन मान्यजी, मधेस जाति होइन।
अब अहिलेको भनेको के हो भने हाम्रो साझा संस्कृति छ, साझा पहिचान छ। यो साझा र संस्कृति र पहिचानभित्र सबैले बस्न पाउनुपर्छ। यसमा चाहिँ स्थानीय मान्छेहरू, त्यहाँका जनताहरू जुन प्रदेशमा जान चाहन्छन् त्यो प्रदेशमा जान उनीहरूलाई चाहिँ दिनुपर्छ। र यो समस्या।
हाम्रो समय सकिएको छ। यहाँहरू दुवैजनाको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै इमान्दार बहस र खुल्ला बहस मार्फत नै समस्याको समाधान निस्कन्छ भन्ने मलाई लाग्छ, न कि दिल्ली अथवा कुनै स्थानहरूमा गएर अथवा आरोप प्रत्यारोपमा भन्दा यस्तै खुल्ला बहसमा दुवै पक्ष बसुन्, त्यसको लागि हामी सबैजना शुभकामना पनि व्यक्त गरौँ, होइन?
हवस्, धन्यवाद।
तपाईँहरूलाई धन्यवाद। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता एनपी साहु, त्यसै गरी मधेसी मूलका बुद्धिजीवी विजयकान्त कणा। उहाँहरू दुवैसँगै मलाई पनि बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।